अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोद्धा द्वारिकावासी एक ब्राह्मण हुनुहुन्थ्यो, तर उहाँकी एउटी धर्मपत्नी, छोरो मर्छ, छोरो जन्मिन्छ मर्छ, एउटा छोरो त्यो भयो, अर्को छोरो जन्मिन्छ अर्को मर्यो, गर्दा गर्दै 8 भाइ छोरा मरेछन्। भगवान्लाई अति भक्तले अत्यन्त रिस उठेछ क्या। नाम गरेका राजकुमारलाई पातका छ र जेलमा राखिदिनु भयो। यता नाति हराएको समाचार सुनि नारदजीद्वारा थाहा लायो अनिरुद्ध बाणासुरको घरमा हुनुहुन्छ भन्ने। अनि त्यसपछि थाहा लगाइसकेपछि नातिलाई भेट्न काठमाडौँको सोनितपुरमा भगवानको सवारी हुनुभयो। भगवानले नाति अनिरुद्धलाई जेलबाट छुट्याएर लैजान लाग्दा बाणासुरले दिएन। तब नदिइसकेपछि दुवैको युद्ध भयो। जब युद्ध हुँदा हुँदै भगवानले बाणासुरको 996वटा हात काटिदिनु भयो। जबसम्म बाँकी 4 हात बाँकी काट्न लाग्दा धुरीको ध्वजा भाँचियो। आमा चाहिँले नाङ्गो अवस्था देखाइन् दिइन् र नाङ्गो अवस्थाको छोरी मान्छेलाई हेर्न हुँदैन भने भगवान फरक्क फर्किनुभयो। यस्तो प्रकारबाट भगवानको र बाणासुर राजाको लडाइँ हुँदा हुँदै कसैको हार जित हुन सकेन। नसकिसकेपछि भगवान साम्ब सदाशिवको ध्यान मनन चिन्तन कीर्तन भयो र साम्ब सदाशिवजी आउनुभयो। जब साम्ब सदाशिवजी आइसकेपछि भगवान नारायणको साम्ब सदाशिवजीको लडाइँ भयो। लडाइँ हुँदा हुँदै साम्ब सदाशिवजीले शिवजीको लडाइँ भयो। पात अस्त्रुपात अस्त्र प्रजन्ना आदि गरेका अस्त्र शस्त्र फ्याँक्नुभयो, तर काम गरेन। फेरि शिवजरो फ्याँक्नुभयो, काम गरेन। विष्णु जरोले विजय भयो। शिव जरो र विष्णु जरोको युद्ध भयो, तर शङ्काको समाधान हुन नसकिसकेपछि अन्ततोगत शिव जरो हार मानी परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नुभयो। यसरी बाणासुर नाम गरेका राजा भगवान श्रीकृष्ण परमात्माको लडाइँ भइसकेपछि कृष्णचन्द्र र भोलेनाथको लडाइँ भयो। अनि गएर जरो शिव जरो र विष्णु जरोलाई शिव जरोले हार मानी विष्णुकै प्रार्थना गर्न लाग्नुभयो। यसरी साम्ब सदाशिव आएर बाणासुरको जरोलाई सुरको राजालाई भन्नुभयो, तिम्रो छोरी अनिरुद्धलाई देऊ भन्दा बाणासुरले आफ्नै छोरी उषा मैया अनिरुद्ध राजकुमारलाई दिए। आज अनिरुद्ध राजकुमार र उषा मैयाको अत्यन्त धुमधाम पञ्चे बाजाको साथमा विवाह भयो। यही बेला नै छलिएका ग्वालबाल प्यारेलालहरूले यो देशमा राज्य गरी सबैभन्दा पहिला हाम्रो देशमा ग्वालवंशी चल्यो। अनि त्यसपछि लिच्छवी चलो, अनि त्यसपछि गएर किराँत चलो, अनि मल्ल वंश, अनि शाह वंश, यसरी चलो राजन भनेर सुखदेव नाम गरेका स्वामीले बताउनुभयो भक्तवत्सल भगवानको सत्राजित नाम गरेका राजाकामा। अनि यसै प्रकारबाट भगवानको एक विवाह भइसकेको थियो। अनि नवजितकी छोरी नग्नावती र भद्रा लक्ष्मणसँग भगवानको विवाह भयो। भ्यौमासुर नाम गरेको दैत्यले 16,100 कन्यालाई 20,000 कन्यालाई एकत्रित गर्छु र मैले विवाह गर्छु भनेर गरेको। त्यहाँ 16,100 भएका रहेछन्। त्यहाँ दाउ भैयाले देख्नुभयो। यो कुरा थाहा पाइसकेपछि जेलबाट निकाल्नुभयो। अब घर जाऊ भन्दा हामी स्त्री जाति हौँ, परपुरुष गइसकेपछि हाम्रो इज्जत रहँदैन, हामी जान्ने भन्दा एउटै तिथि मिति मुहूर्त नक्षत्र करण योगा बेला पारेर भगवान कृष्णचन्द्र परमात्माले 16,100 विवाह गर्नुभयो भक्तवत्सल भगवानको। त्यही प्रसङ्गमा एकजना बाबाले देख्नुभएछ, कृष्णचन्द्रले त्यतिका विवाह गर्ने, मैले एउटा मात्रै गर्ने भन्नुभएछ। मैले पनि दुईटा विवाह गर्नुपर्छ भन्ने सोच्नुभएछ। कृष्णले 16,100 विवाह गर्ने, मैले एउटा मात्रै गर्ने अनि विवाह गर्छु भन्ने तमतारी गर्नुभएछ। बडा पञ्चे बाजाका साथमा बाबाले विवाह, घरमा सबै हुनुहुन्थ्यो, छोराछोरी, जेठी श्रीमती हुनुहुन्थ्यो, अर्की श्रीमती लिएर आउनुभएछ। भन्न खोजेको देखासिकी नगर्नु। भगवान्ले विवाह त गर्नुभयो, तर सबैलाई चित्त बुझाउन सक्नुहुन्थ्यो क्या। प्रत्येकका बिस्तारामा सँगै जाने, प्रत्येकले जे चाहियो त्यो दिने, परिपूर्त गर्ने सक्ने भएको भएर भगवान् हुनुभएको। भगवान्ले त्यत्रा बिहा गर्ने, मैले एउटा मात्रै गर्ने भनेर अर्की विवाह गर्नुभएछ। घरमा जब सहनशीलता इति सुशीला, सहन भएकी सुशीला भएकी अत्यन्त राम्री भएकी अर्की कान्छीलाई विवाह गरेर लिएर आउनुभयो। दुवैबाट छोरा भई सबै भरिपूर्ण भयो। छोरा पाएर के गर्नु, पर कमाउनको लागि परदेशमा जानुपर्ने बुहारीहरू सबै त्यतै बस्न लागे। दुईटी बुढी एउटा बुढा घर कुरेर बस्न लागेछन्। अनि भैँसी पनि पाल्न पर्यो गाउँमा बसेपछि।
वस्तु पनि पाल्न पर्यो। बाबाले सबैलाई मिलाएर राख्नु भएको रहेछ दुइटैलाई। घरिघरि त झकाझक गर्दा रहेछन्, तिमीहरू झगडा जे भए पनि नगर, तिमीलाई पनि मैले विवाह गरेर लिएर आएको, तिमीलाई पनि विवाह गरेर लिएर आएको हो, अघि र पछि मात्रै कुरा हो, अधिकार उस्तै छ, उत्तिकै छ, चिन्ता चाहिँ नगर भन्नुभयो। अनि त्यसो भए काम बाँडिदिनुहोस् भन्नुभयो। हस् त बिहान जो रसोई घरमा जान्छ भने बिहान अर्को खेतको काममा जाने, अनि जो भित्र काम गरेको छ दिउँसो र खेतमा जाने, त्यस्तो आधा आधा काम बाँडिदिनु भएछ। एउटाले खाना पकाउने, एउटाले भाँडा माझ्ने, एउटाले भाँडा पान्ने, एउटाले खाना पकाउने, त्यो प्रक्रिया चलेको हो। रातिको समय रहेछ के। अनि तिमी जेठी भएको कारणले दायाँ अङ्गको अधिकार तिमी हौ, अनि तिमीले दायाँ अङ्गको सेवा गर भनेर जेठी चाहिनेलाई दाहिने गोडो दाहिने हात दाहिने भाग सेवा गर्न दिने साँझ। कान्छीलाई देब्रे अङ्ग, त्यो प्रक्रिया पनि लगाइदिनु भएछ। घरिघरि बुढा नभए बेला त झकाझक गर्न त गर्थे क्या हो, तर थाहा चाहिँ नपाएको हो क्या। अनि अत्यन्त मिलेर बस्नु भएको, बाबाले झगडा नगराई बस्नु भएको हो। माघको महिना आएछ, गहुँ पनि छरेर सकियो। अब तिमी म माइत जान्छु बुढा भनिछन् जेठीले। नछुने पनि अब ठ्याक्क दुइटैको परिपाटी मिलिया छ, हजुरलाई भोजन पनि गराउन मिल्ने, गोठको काम गर्न मिल्ने, धेरै दिन भयो म तिजमा गएँ कि माघ लाग्यो, अहिले गएँ भने अब तिजवलतिर जान पाउन्न, बहिनी जान्छु भन्ने होला, म जान्छु भनेर बुढासँग सल्लाह गरेर अनि जेठी चाहिँ नि माइत गइछन्। जब माइत गइसकेपछि उता घाँस काटेर आइन्, यसो भित्र बाहिर हेर्छन् के र देखिनन्। दिदी खै भनेर भन्दा माइत गइन् भनिन्। बडा दुःख पर्यो, दुईटाले गर्ने काम एउटैले गर्नु परिरहेछ। बुढाले ओरसिनको पर होइन, मुखले गफ गरे भरो, भित्र पनि गर्नु परिरहेछ, बाहिर पनि गफ गर्नु परिरहेछ, अत्यन्त काम गर्नु परिरहेछ, अत्यन्त दुःख भयो, रिसाइन। एक दिन त जेने तेने सहन गरिराखेको, दोस्रो दिन भयो, तेस्रो दिन त अनि कहिले आउने हो थाहा छैन। अब अचल चाहिँ फोन भए त कहिले आउँछ हौ भन्नुहुन्थ्यो के अरे, अब छैन। 3 दिन जब बितिसकेपछि त्यहाँबाट ती जेठी चाहिने कान्छी चाहिनेलाई तेल लगाउने क्रममा यता देब्रेपट्टि दाहिनेपट्टि लगाइदिन्छन्। म पनि तिम्रै बुढो हुँ, तिमी नहुँदा उनले चिल्लो लाउँछिन्, यहाँ लगाऊ भन्दा होइन म लगाउँदिनँ, लगाऊ लगाऊ भन्नुभयो, मानेनन्। त्यसपछि त्यस दिन बित्यो, अर्का दिन तिमीले एउटा गोडामा यदि चिल्लो लगायो भने भूतले समात्छ अरे नानी, प्यारी लगाइदेऊ भनेर भन्दा अनि दोस्रो गोडामा पनि मैले भित्रको काम गर्नु परिरहेछ, बाहिरको काम गर्नु परिरहेछ, मलाई सोध्नु छैन, बुझ्नु छैन, सल्लाह छैन, त्यसै माइत गएर ठबक्क अनि गोडा पसारेर खाने भनेर भित्रैबाट चोरिया बेलामा अझ त्यसको गोडामा मैले चिल्लो लाउने भनेर एउटा चिरपट्टो दाउरो लिएर आएर बाबालाई त्यो दाहिने गोडामा चिरपट्टा दाउराले हिर्काएर गोडो बाँधिएन। अब बोल्न भएको छैन श्रीमतीले चिरपट्टा दाउराले हिर्काएर भाँचियो भन्ने कुरा। अब के गर्नु, डाक्टर कहाँ लिएर गइयो, पलस्तर गरियो, के भयो भन्दा बाथरुममा गएर लोटेँ भन्नु र बुढीले पिटेँ भन्नु भएन के अरे। 5-7 दिन कति बितिया थियो, जेठा ए बुढा के भयो, 2 दिन माइत जाँदा पनि खुट्टो भाँचेर बस्ने भनेर गरिन। कति बेला भन्ने हो भएको छ। अब कान्छीले थाहा पाइने परक्कै मार्ने हो कि भन्नु परिरहेछ फेरि यता नभनी पनि भएको छैन। 2 दिन बित्यो, 3 दिन बित्यो, चौथो दिन त खुस्स बाबाले उसलाई भन्नुभएछ क्या त्यो जेठी बुहारीलाई, तिमी माइत गएको, भित्रको पनि काम गर्न परेको, बाहिर पनि काम गर्न परेको, मैले गोडामा चिल्लो लगाउन भनेको, अनि यो आफू माइत गएर खुट्टा गोडा पसारेर खाने, अनि त्यसको गोडा मैले चिल्लो लगाइदिन्छु भनेर चिरपट्टा दाउराले हिर्काएर मेरो गोडो भाँचियो।
लाई फल्छ दान गर्नु समाजमा नाम चल्छ फुल कर्मलाई नभुल। पछिलाई फल्छ दान गर्नु समाजमा नाम चल्छ फुल कर्मलाई नभुल। पछिलाई फल्छ दान गर्नु समाजमा नाम चल्छ फुल कर्मलाई नभुल।
हाम्रो माझमा आउनुभएका अतिथिगणहरूको सम्मानको क्रमलाई अगाडि बढाउन चाहन्छु। गुरुको हातबाट सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। यति बेला यस मनोकामना मन्दिरका शिलान्यासकर्ता यो अभियानलाई सोच र सपनामा अगाडि बढाउँदै हामीलाई यहाँसम्म डोर्याउन मार्गदर्शन गर्नु, मार्गचित्र दर्शन गर्नुहुने स्वर्गीय गणेशमान सैजूका छोरा अनुपमान सैजू हाम्रो माझमा हुनुहुन्छ। म दाजु अनुपमान सैजू नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ, जेसिसकाहरूका लागि मार्गदर्शन पनि हो। आदरणीय दाजु जेसी अनुपमान सैजूज्यूलाई गुरुको हातबाट सम्मान ग्रहण गर्दै अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सँगै उहाँकी धर्मपत्नी तथा विश्व हिन्दू महासङ्घकी सदस्य पनि हुनुहुन्छ रेखा सैजू, दुवैजनालाई स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सँगै अनुपमान सैजूकी भाउजू विश्व हिन्दू महासङ्घलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यो माइक्रोफोनमा म प्रमुख वाचक आचार्य श्री सुखदेव स्वामी जौतर्फ नै हस्तान्तरण गर्न चाहन्छु। अनुपमान सैजू स्वर्गीय गणेशमान सैजूको छोरा अनुपमान सैजूका दिदीहरू प्रतिमा सैजू श्रेष्ठ र सुनिता सैजू शेरचनलाई, जो विश्व हिन्दू महासङ्घकी महासचिव पनि हुनुहुन्छ, सुनिता सैजू शेरचन र स्वर्गीय गणेशमान सैजूको छोरी पनि हुनुहुन्छ, उहाँलाई स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगै विश्व हिन्दू महासङ्घ महिला सदस्य तथा स्वर्गीय गणेशमान सैजूकी छोरी प्रतिमा सैजू श्रेष्ठज्यूलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। राम मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु अरुण कुमार श्रेष्ठज्यूलाई स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला महिला समिति कोषाध्यक्ष आदरणीय दिजु मिना सापकोटाज्यूलाई पनि म स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र सँगै अतिथि आसन ग्रहणको लागि पनि। त्यसै गरी हाम्रो माझमा नेपाल कपडा सिलाइ व्यवसायी महासङ्घ बुटवल उपमहानगरपालिका अध्यक्ष तथा एभरेस्ट मोडर्न टेलरिङ्सका प्रोपाइटर राजेन्द्र प्रसाद यादवजी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गर्दै अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मन्दिर व्यवस्थापन समितिका सल्लाहकार रामकुमार रणपालजीको बुहारीहरू हुनुहुन्छ, सबिना रणपाल र अनुषा रणपाललाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सुमित्रा गौतमलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सुमित्रा गौतमलाई पनि म स्टेजमा आएर सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। हामीले यसरी यो महोत्सव सञ्चालन सम्पन्न गर्नका लागि सबैको साथमा साथ र हातमा हातको आवश्यकता पर्दछ। यो महोत्सव सम्पन्न गर्नका लागि कञ्चनवासी मात्र नभएर गाउँदेखि सहरसम्म, देशदेखि विदेशसम्म सबैतिरको साथ र सहयोग आवश्यकता पर्दछ। यस्तै यो महोत्सव सफलताको कामना गर्दै यस श्रीमद् भागवत रस महोत्सव छैटौँ दिनसम्म आइपुग्दा यो महोत्सवमा सफल पार्नका लागि अहिलेसम्मकै सबैभन्दा ठुलो धनराशिले सहयोग गर्ने आदरणीय दाजु केशवराज शर्मा, जसको जापानको उद्योगी पनि हुनुहुन्छ, यहाँ आएर जापानदेखि यहाँ आउँदा पनि यो महोत्सवलाई सफल पार्नका लागि हामीलाई रु 37,333 अहिलेसम्मकै ठुलो धनराशि सहयोग गर्नुभएको छ। आदरणीय दाजु केशवराज शर्मा परिवारजनलाई म सम्मान गर्न चाहन्छु। दाजु केशवराज शर्मालाई पनि म स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी केशवराज शर्माको आमा हुनुहुन्छ श्री जुना शर्माज्यू, उहाँलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। भाइ भोजराज शर्मा हुनुहुन्छ, उहाँलाई पनि गरी छोराछोरी अपिल शर्मा र अंशु शर्मा पनि यदि यहाँ हुनुहुन्छ भने सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। म छोरा अपिल शर्मा र छोरी अंशु शर्मालाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। सपरिवारलाई पुनः हामी बाजा गाजाले सम्मान गर्नेछौँ र यो आँगनीमा ल्याउनेछौँ, यो उद्घोष गरेका छौँ र भोलि ममता शर्मा आइसकेपछि हामी बाजा गाजाले सम्मान गर्नेछौँ। यति बेला खादाले सम्मान भइरहनु भएको छ। जो कृष्ण प्यारे सैजो स्मृति प्रतिष्ठान बुटोलबाट ट्रस्ट छ, स्मृति प्रतिष्ठान बुटोलबाट छोरा अर्जुनमान सैजो, धर्मपत्नी हुनुहुन्छ सिर्जना सैजो, अर्का छोरा अनुपमान सैजो यहाँ आउनु भएको छ, श्रीमती रेखा सैजो र भाउजू हुनुहुन्छ बुहारी, ठुली बुहारी कल्पना सैजो। उक्त प्रतिष्ठानबाट यस महोत्सव सफलताको कामनासहित रु 20,556 सहयोग गर्नुभएको छ। विश्व हिन्दू महासङ्घ रूपन्देहीको तर्फदेखि अध्यक्ष हुनुहुन्छ महेश बहादुर प्रसाद श्रेष्ठ। उक्त विश्व हिन्दू महासङ्घ रूपन्देहीबाट यस महोत्सवको सफलताको शुभकामना गर्दै रु 10,500 गर्नुभएको छ। उहाँहरूलाई पनि हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी राम मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, हामी सम्मान गरिसकेका छौँ अरुण कुमार श्रेष्ठ र धर्मपत्नी हुनुहुन्छ सरिस्ता श्रेष्ठ। उहाँले पनि यो महोत्सव सफलताको शुभकामना सहित रु 5,500 गर्नुभएको छ। उहाँलाई पनि एकपटक जोरदार तालीले सम्मान, पुनः सम्मान गर्न चाहन्छौँ। बुटोलदेखि हुनुहुन्छ, उहाँहरूको तर्फदेखि रु 5,500 गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नेपाल कपडा सिलाइ व्यवसाय महासङ्घ रूपन्देही बुटोल उपमहानगरपालिकाका अध्यक्ष एभरेस्ट टेलर्स, मोडर्न टेलर्सका प्रोपाइटर पनि हुनुहुन्छ राजेन्द्र प्रसाद यादव। उहाँले पनि यो महोत्सव सफलताको शुभकामना सहित रु 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ।
हरि पाउले गरौँ तीर्थ व्रत, हातले गरौँ दान,
पाउले गरौँ तीर्थ भ्रमण,
हातले गरौँ दान, कानले सुनौ हरि कथा, मनले गरौँ ध्यान। पाउले गरौँ तीर्थ व्रत, हातले गरौँ दान, कानले सुनौ हरि कथा, मनले गरौँ ध्यान। भएका जलजतिका थोपाबाट जति थोपा हुन्छन् तिनीबाट मैले गाईदान गरेँ, यज्ञ गरेँ, सुन चाँदी हिरा मोती मणि माणिक्य सारा दान गरेँ। अन्ततोगत्वा अन्तिममा म यो स्वभाव यस्तो गति हुन भयो। कारण के हो भन्दा हजुरको स्पर्शले मेरो मुक्ति भयो। कटुवासी भएको, आचरणहीन भएको, अङ्गहीन भएको, नियम ध्यम केही नभएको, जप तप नभएको, सन्ध्या नगर्ने, वन्दन नगर्ने, हरिहरात्मक आचमन नगर्ने, गुरुले दिएको मन्त्र जाप नगर्ने, यस्ता खालका ब्राह्मणलाई कहिले पनि दान गर्न हुँदैन भन्ने कुरा। शिष्टाचार नियम ध्यम जप तप होम पूजापाठ सात्विक भोजन गायत्री माताको उपासना गर्ने र सरलता मृदुभाषी उदार भाव भएका विद्वान ब्राह्मणलाई गाई दान गर्नु पर्दो रहेछ। तर मैले गरेँ, गरिसकेपछि पनि एक दिन के भएछ भने गाई दान मैले गर्दै गर्दै गएको, तर मैले एउटा गाई दान गरेको जुन ब्राह्मणलाई दिएँ, ब्राह्मणको गोठबाट म कहाँ आएछ मैले त्यो जानिनँ। जब नजानिसकेपछि फेरि मैले गाई दान गरेँ अनि त्यो हराएका गाई, हराएका ब्राह्मण अनि गाई आउनु, ब्राह्मण आउनुभयो, मेरो गाई खोज्दै कहाँ गएछ भन्दै खोज्दै आउँदा अर्का ब्राह्मणले गाई लिएर गएको हो। ओहो, ब्राह्मण भएर चोरी गरेर रहेछौ अर्काको गाई भन्दा होइन, मैले त यो गाई राजाले दिनुभएको होइन, यो गाई त मेरो हो भनेर आपसमा बिचमा झगडा भएछ। तर म हो राजा थिम्पयो, महाराज तपाईँले दान दिएको यो गाई मेरो हो, होइन मैले तपाईँलाई गाई दान त गरेको थिएँ, तर यो डबल परेछ, अब झगडा चाहिँ नगर्नु, एकको बदलामा म 10 गाई दान दिन्छु भन्दा होइन, एक आपसमा झगडा भएर छोडेर गए। त्यो गाई छोडेर फेरि भोग गरेको कारणले अन्तिम अवस्थामा म छेपारो बन्नु पर्यो। सो दत्तम परदत्तम वा ब्रह्मवेष्टि हरेश्चय षष्ठी वर्ष सहस्राणि विष्ठायम जायते किल्मिः। आफूले दान गरेको फेरि दानको भोग गरियो भने नरकको वास हुँदो रहेछ। शिवालय मठ मन्दिर आदिको यदि सर्वस्व हरण गरियो भने, शिवस्व ब्रह्मस्व हरण गरियो भने अन्तिम अवस्थामा नरकको वास हुनु पर्दो रहेछ। राजन, अर्काको खान हुँदैन, अर्कालाई लुट्न हुँदैन भनेर सुखदेव नाम गरेका स्वामीलाई परीक्षित नाम गरेका, सुखदेव नाम गरेका स्वामीले परीक्षित नाम गरेका राजालाई बताउनु भयो। अरे राम नाम जपेर ए पारे तरेनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
बुधवासरे तोहम अद्येह वृश्चिक राशि गते देवगुरु वृश्चिक राशि गते श्री सूर्य कुम्भ राशि गते चन्द्रमसे एवं ग्रह गण गुण विशेष विशेषायाम अद्य शुभ पुण्यतिथौ अष्टम्यां शुभ पुण्यतिथौ भूतोहम भूतोहम आरभ्य यथाकाल पर्यन्तं करिष्यमाण श्रीमद्भागवत रस महोत्सव सप्ताह ज्ञानैक कर्माङ्गत्वेन अद्य सप्तम दिवसे सायंकाले श्री भगवान नारायण प्रीत्यर्थं सर्व पाप क्षय पूर्वक दीर्घायु विपुल यज्ञ अग्नि वैश्वानर क्षेत्रपाल योगिनी सहित श्रीमद् भागवत पूजन कर्माङ्गत्वेन वनस्पत्यन्त देवता स्थापित देवता सर्वत्र भद्रमण्डल देवता पूजन पूर्वकं पुण्यवाचन पूर्वकं तथा च अमुक देव्याहं सबैले आमा दिदीबहिनीहरूले आफ्नो आफ्नो नाम लिनु। अमुक देव्याहं ओम जाय ओम अग्नि उठ्नु उठेर ओम अग्नि ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्य ज्योतिः सूर्यः स्वाहा अग्निवत ज्योतिर्वतः स्वाहा ज्योतिः सूर्यः सूर्य ज्योतिः स्वाहा। इदगुं हविः प्रजननं मे अस्तु दशमेयगुं।
भगवानको भक्तिवती महिमाको जय जय हो। हरे जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा हो नाच्दै गाउँदै बजाउँदै।
देखि हाम्रा कार्यक्रमहरू यथास्थित सुरु हुने हुँदा सबैलाई उपस्थितका लागि अनुरोध गर्दै यति बेला भने म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
पाएर हामी ठुलो धाम बनाउनेछौँ। रूपन्देहीमा एउटा कीर्ति हुन्छ, मुक्तिनाथ छ, आठ धामको मोक्ष।
दोस्रो दिनका दिन पनि हामीले नाग देखेका थियौँ। नागराजा अत्यन्त आफ्नो स्वरूपलाई देखाउनु भयो।
नमस्तस्यै नमो नमः।
माता विष्णु कुँवरको माइली आमा कमला कुँवरको आगमन भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हामी सीता कुँवर उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पिता मानबहादुर कुँवरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबैले तालीले सम्मान गर्नुहोला। हामी माता विष्णु कुँवर, उहाँको माइली आमा कमला कुँवर र उहाँको आमा सीता कुँवरलाई सम्मानको कार्यक्रम छ। नगर प्रगति टोलको ताली चाहिँ जानुपर्छ, मजाले बजाउनुपर्छ। हामी सम्पूर्ण सहयोगी मनपरी माता विष्णु कुँवरले यो महोत्सव सफलताको शुभकामना। हाम्रो माता विष्णु कुँवरले आफ्नो सहयोग रकम बढाउनु भएको छ। उहाँले 36,636मा थपेर 51,655 सहयोग गर्ने भन्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ। यो हाम्रो उहाँको यहाँप्रतिको आस्था रहिरहोस्, यो कामना गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान गर्न चाहन्छु आयोजकको तर्फदेखि। र अब भने यो माइक्रोफोन म सङ्गीतालयतर्फ नै हस्तान्तरण गर्न चाहन्छु।
नमः शिवाय, नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय,
जहाँ सद्गुरुको पूर्ण रूपले आशीर्वाद हुन्छ त्यहाँ सन्तको आगमन हुन्छ। एकपटक के भएछ भने मथुरा नगरीमा नरम ज्ञानम ददाति इति नारदः, नारद नाम गरेका ऋषि सारामा जानुभयो। जब जाँदा जाँदै जाँदा जाँदै एउटा गोपिनीको घरमा जानुभएछ। अनि कृष्ण नारदजी कहाँ जानुभएछ भन्दा जगतको नारायण जगतीको मालिक हो, परब्रह्म परमात्मा विश्वको नायक थिम जानुभएछ। हे नारद, तिमी भोलि न उहाँ जाऊ, कहाँ?
मथुरा नाम गरेको नगरीमा जाऊ भन्नुभएछ। बिहान 7 बजे सुमित्रा नाम गरेका गोपिनी कहाँ जाऊ, त्यहाँ बच्चा हुन्छ, त्यसलाई कल्याण गर भन्नुभयो। ठ्याक्क गोकुलमा जानुभयो, सुमित्रा नाम गरेको गोपिनीको घरमा जानुभयो, बच्चा जन्मिन लागेको रहेछ, जन्मियो, चुवा गर्यो, हस्त गुरुदेव भन्न भ्या थियो, मृत्यु भयो। अनि ती गोपिनीले भनिन्, भोलि 7:30 बजे वृन्दावनमा जाऊ, सुमित्रा नाम गरेकी गोपिनीको घरमा जाऊ तिमी भन्नुभयो, त्यहाँ बच्चा जन्मिन्छ भनेर फेरि 7:30 बजे वृन्दावनमा जाँदा ठ्याक्क जानुभएको थियो, बच्चा जन्म्यो। हो गुरुदेव, तपाईँ आउनुभयो, मेरो जीवन धन्य भयो। अब भोलि सिधै 8 बजे बरसानामा जानुहोस्, त्यहाँ सन्तको आगमन हुन्छ, त्यहाँ जानुहोस्, बच्चा जन्मिन्छ। त घाँसतिर गएको कसैले देख्न सकेन, अन्त जानुभएको रहेनछ। आज यज्ञ मण्डपमा पुरा घुमेर शिवालयमा गएर नाग बस्नुभएको छ, हामी सबैले देख्यौँ। यो भगवानको कृपा हो, सन्तको कृपा हो। यहाँ यस्तो धरती माता जस्तो सन्त आउने, भगवान स्वयं आउने होइन, यो जान्नुहोला। गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे मानव, हे भक्त, हे रसिको हो, हे भावुक हो, यो धरातलमा म निमित्त बनेर आउँछु। कहिले माछाको रूप लिएर आउनुभयो, कहिले नृसिंहको रूप लिएर आउनुभयो, कहिले रामको लिएर आउनुभयो, कहिले परशुरामको लिएर आउनुभयो, कहिले पृथुको आउनुभयो, कहिले ऋषभदेव नाम गरेका भगवानको अवतार लिएर आउनुभयो। धरातलमा पनि यस्ता धरती माता जस्ताको अवतार लिएर भगवान आउनुभयो। जसको मनमा, जसको घरमा, जसको कुलमा काट दुःख रूपी काटेको छ, त्यहाँ सन्तको दृष्टि पर्यो, त्यहाँ गएर मलम लगाऊ भनेर अवतार लिने हो। धरती माताको पनि भगवानले अवतार लिएर हे वत्स, हे पुत्र, हे पुत्री, फलानो गाउँमा फलानो कुलमा जाऊ र तिमीले त्यो भक्तको दुखेको घाउमा मलम लगाइदेऊ भनेर भगवानले निमित्त बनेर पठाउनु भएको। यस्ता महापुरुषको, यस्ता भक्तहरूको हाम्रा कुण्डल कृष्ण महाराज हुनुहुन्छ स्वयं सिद्ध। यहाँको बाबाले 108 भागवत निरन्तर गरिसकेपछि भागवतजीलाई ढोकेर स्वर्गमा बास भयो। यस्ता विभूति साक्षात् वृन्दावनबाट आएका यस्ता विभूतिहरूको यहाँ परा आगमन भएको छ। अब यो सानो धाम होइन, अत्यन्त ठुलो धाम बन्नेछ। भक्त वत्सल भगवानको आनन्द कन्द सच्चिदानन्द श्री कृष्ण चन्द्र परमात्माको। हामी प्रसङ्ग कहाँ थियो भने विश्वामित्रसित कर्ण दुर्वासा भृगुरङ्गिर कसो काम वेद्रोत्री वामदेवोत्री वशिष्ठो नारदादय। भगवानले यसरी सन्तका बडा चर्चा गर्नुभयो। हाम्रा बा बडा ठुला बा छन्, अचाल धर्म कर्म गर्छन्, कुरा गर्छन्, साधुका कुरा गर्छन् भनेर ती कृष्णका पुत्रहरूको कुरा गर्नुभएछ। सन्त विश्वामित्र, वशिष्ठ, कश्यप, दुर्वासा, भृगु, अङ्गिरा, वामन आदि साह्रै गरेका ती हो सबै बसेका रहेछन्। त्यहाँबाट तपस्या गरिरहेका, त्यहाँ जाँदा त परीक्षा गर्नु पर्यो भनेर अनि ती 8-9 जना भएछन् र एउटा पुरुषलाई साडी लगाइदिएछन्, पेटमा कपडा बनाएछन्, दुई जिउकी जस्ता बनाएर पठाए। दासानुदास भगवानका पुत्रहरू महाराजको चरणारविन्दमा साष्टाङ्ग दण्डवत भन्दै गए। बाबु तिमीले के चाहन्छौ भनेर भन्दा यी भर्खर भर्खरकी बिहा गरेकी हुन्, दुई जिउ भएकी छन्, छोरो पाउँछन् कि छोरी भनेर सन्तले सो ध्यान दृष्टिले हेर्नुभयो। सन्तको परीक्षा गरेका तिमीलेबाट छोरो पनि जन्मिँदैन, छोरी पनि जन्मिँदैन, तिम्रो पेटबाट मुसल जन्मन्छ र यदुवंश नाम गरेको सारा नष्ट भएर जान्छ भने यसो खोलेर हेर्दा मुसल निक्रो आत्तिए। उग्रसेन नाम गरेका राजालाई गएर भने पिसेर जमुना फ्याँके, सानो रहन्छ टुक्रो, यसले केही गर्दैन भनेर जमुना फ्याँकिदिएका थिए। त्यसैबाट यर नाम गरेको एउटा घाँस उक्रियो। अनि अन्तिम अवस्थामा यदुवंशीलाई त्यही यर नाम गरेको घाँसको तरबारबाट सारा यदुवंशी नष्ट हुन्छन्। यो कुरो वसुदेवलाई थाहा लाग्यो। छोरो पाएर के गर्नु, छोरी पाएर के गर्नु, कृष्णचन्द्र परमात्मा जस्तो पुत्र पाएर के गर्नु, यदि छोरो जान्छ, छोरी जान्छ, नाति नातिनी जान्छन्, इष्टमित्र बन्धु बान्धव जान्छन् भने के गर्नु भनेर धुरु धुरु वसुदेवहरू आएको बेलामा नरम ज्ञानम ददाति इति नारद हो। नारदले थाहा पाउनुभयो, दुर्लभ हो, किन यसरी चिन्ता गर्नुभएको भन्दा सारा वृत्तान्त सुनाउनु भयो।
हे राजन, यो मनुष्य दुर्लभ हो, मानुष देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ पीन दर्शनम। यो राजन, यो पाञ्च भौतिक शरीर भनेको संसारमा देखिने र सुनिने वस्तु भनेका मिथ्या हुन्। पाञ्च भौतिक शरीर भनेको पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको आत्मा परमात्मामा मिल्ने यो शरीर भनेको गाभाको पातमा पानी यसरी राखो, यति टल्किने बित्तिकै फट्ट जान्छ, आकाशबाट पानी आयो फोका उड्छ। जबसम्म फुट्दैन तबसम्म जीवन हो, कति बेला फुट्ने यो थाहा छैन, क्षणभङ्गुर छ। यो क्षणभङ्गुरलाई तिमीले यो जीवनलाई क्षणभङ्गुर सम्झेर यत्र तत्र सर्वत्र नित्य निरन्तर परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर भन्ने कुरा परीक्षित नाम गरेका राजालाई शुकदेव नाम गरेका स्वामीले बताउनुभयो। कृष्ण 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 भन्ने ए भनी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण
कृष्ण कृष्ण भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौँ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रै धाममा आउँछौँ प्रभु बाटो देखाइदेऊ।
भक्तवत्सल भगवानको, धरती माताको।
सबैजना यहाँ उपस्थित भएका महागुरु, सबै अध्यक्ष सदस्य, सम्पूर्ण आमा बुवाहरूलाई मेरो दुई हात जोडी 10 औँली बिन्ती गरी सबैलाई कोटी कोटी नमस्कार। धेरै खुसी, यति खुसी, सायद धेरै खुसी छु म। किन खुसी छु भने म जन्मेको त गुल्मी हो, गुल्मी जन्मे पनि यहाँ 2058 साल फागुनको महिना यो ठाउँमा हामी उपस्थित भएका थियौँ र राजा मर्ने साल यहाँ हामी उपस्थित भएका हौँ। त्यसपछि 59 सालमा मैले केही कुराहरू अन्त भनेको पनि छैन। आज मलाई यो ठाउँमा खोडा माग्नु भएको थियो, खोडा चढाएकी थिएँ र यहाँबाट तपाईहरूले 2064 सालमा सबैले बाउलाई पागली भनेर घृणा गर्नुभएको पनि थियो भने कसैले बिचरा पनि भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो ठाउँमा अब धर्म जानलाई 59 सालमा एकजना पुरुष कति लगभग 46-48 वर्षको एउटा वृद्ध अवस्थामा एकजना बुवा आएर उहाँ भगवान हो भने मैले चिनेन। आज पछि गएर चिने। मलाई विष्णु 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 भन्नुभयो। हजुर भनेर भने मैले। आज यो संसारमा धर्म जान लाग्यो, म त धेरै दुखी छु भनेर यही मन्दिरको अगाडि नै यहाँ त्यतिखेर यही दुर्गा मन्दिरको अगाडिपट्टि त्यही बाटो छेकेर मलाई भनेको कुरा हिजो जस्तो लाग्छ। तर भगवान हो भनेर मैले चिनिनँ। यहाँबाट पूजा गरेर गइसकेपछि मलाई नागको रूपमा म दर्शन दिन्छु भनेर भन्नुहुन्थ्यो, तर हो कि होइन, तर दर्शन पाउनुभयो कि पाउनु भएन, यहाँ गुरुहरूको मुखबाट कोहीले पाए भन्नुहुन्छ, भाउ हो भाउ होइन, हजुरहरूलाई थाहा होला। र उहाँले धर्म जान लाग्यो, धर्म जान लाग्यो भन्नुभयो, धर्म जाँदैन, के हो तपाईँहरूले धर्म जाने धर्म जाने भनेर भन्नुभयो। मलाई लगभग यहाँ 21 मिनट जति नै होला, त्यति समय मलाई बाटो छेकेर यस्तो तरिकाले परेसान गर्नुभयो कि धर्म जान लाग्यो, धर्म जान लाग्यो भनेर भन्दाखेरि मैले के भने भने, धर्म भनेको के हो, कर्म भनेको के हो, मलाई थाहा छैन, हजुरले राम्रोसँग बुझाउनु न भनेर भने मैले। त्यतिखेर तिमीले बुझ्दैनौ, तिमी अझै सानो छौ, तिमीलाई म लिन आउँछु नि भन्नुभयो। ठिक छ, लिन आउनुहोस्, तर को हुनुहुन्छ, तपाईँ को हो, मैले चिन्न चाहन्छु भन्दाखेरि उहाँले मरै पनि भन्नु भएन। उहाँ स्वयं साक्षात् शिव गोरखनाथ हुनुहुँदैछ। आज मैले यहाँ पूजा यज्ञ गर्न भन्दा पनि नराम्रो चिजहरू नआओस्, सबै भक्तहरूले धर्म कर्म बचाउनुपर्छ, सबै भक्तहरूलाई लिएर आउनलाई हे भगवान, हे कुल, हे पितृ, संसारका कुल, संसारका पितृ भनेर मैले यहाँ पूजा गरिदिएर पनि गएको थिएँ। र यहाँ म 2064 सालमा यहाँबाट कृष्णको मन्दिर पारिपट्टि बनेको थियो, यो मन्दिर बनेको थियो, यो मन्दिर बनेको थिएन, दुर्गा मन्दिर। आज मैले सत्य सत्य भन्नुपर्छ, तपाईँहरूको अगाडि ढाँटेर पनि हुँदैन। र मलाई यहाँ के भनेर सिकाउनु भयो भने, दया गर्न सिक, माया गर्न यो संसारमा सिक भनेर उहाँले भनेको, मैले दया गर्न सिकाएँ, माया गर्न सिकाएँ भनेर पहिला त्यो कृष्णको मन्दिरभन्दा परपट्टि लगेर एक फेर त्यहाँ पछार्नु भयो। त्यसपछि कृष्णको मन्दिरमा पछार्नु भयो। यहाँ लाउरे अङ्कललाई त देखेन, लाउरे अङ्कललाई छोपेर म गुवा गुवाते रोएको थिएँ त्यतिखेर। धर्म भनेको जान लायो, कर्म भन्न जान लायो, अब कसरी बचाउने धर्म भनेर मलाई यहाँबाट फेरि मनोकामना पछारेर सालजनीको ब्यारेकमा लगेर त्यहाँ दुर्गा मन्दिर थियो, त्यो दुर्गा मन्दिरको यहाँ कम्मरबाट उँभो शिवरात्रिको दिन दुर्गा मन्दिर, सालजन्डीको दुर्गा मन्दिर छ त्यो पुलिसको ब्यारेकको अगाडि, त्यहाँ ल्याएर पछारेपछि मैले रगतले नुहाएर हिँड्दाखेरि त्यहाँ सबै पञ्चले के भन्यो भने यो रगतले नुहाई किन यस्तो भयो भनेर सबै त्यहाँका मान्छेहरूले अचम्मै परे। त्यसपछि सालजन्डीको त्यो माथिपट्टि उकालोको डाँडामा गएर म यति लगभग 1 घन्टा जति रोएँ। त्यहाँ रुँदा रुँदा 1 घन्टा होइन दिनभरि रुँदा रुँदा पुलिसको गाडीमा फेरि पनि हालेर मलाई घरै ल्याएर छोडिदिएका थिए। छोडिदिइसकेपछि मैले मेरो कान्छा मामाको छोरी विष्णु भन्ने नै थिइन्, तिनी विष्णु 6-7 वर्षकी थिइन्, तिनलाई बेलबेर स्कुलमा हालिदिएको थियो। विष्णु भनेको स्कुल गएपछि ढल्थिन्, त्यसपछि लुटुपुटु गरेर सानी हुन्थिन्, यही मनोकामनामा आउने खेल्ने गर्ने। त्यसपछि यहाँ त्यस्तै गरी गरी मलाई जङ्गल लानुभयो। जङ्गल लगेपछि कहाँ कहिले कहाँ गर्दाखेरि लगभग 3 महिना म बिलाएँ, हजुरको समाजको अगाडि नै म बिलाएको हुँ। त्यतिखेर बिलाउँदाखेरि मलाई यति थाहा छ तपाईँहरूले मरेपछि कर्म गर्ने छैन नि धर्म गर्ने छैन भने कसै गरे पनि बास पाइँदैन। यो सायद तपाईँहरूको देवी भावत्व पनि होला। 4वटा वेदका किताब छन्, तिनै किताबको सबै धर्मबाट एक धर्म बनाउनको लागि, एक मन्त्र गराउनको लागि आज मलाई तपस्या लानुभयो। तपाईँहरूको सामु यस्तै गरी गरी मलाई सबै परीक्षाबाट मैले जितिसकेको छु। जति यहाँ आउनुभएको छ त्यति भक्तहरूलाई जुन जुन कष्ट छ, हे मनोकामना माई, यहाँ जति पुरुषहरू आउनुभएको छ, हे मनोकामना माई, हे दुर्गा माता, यहाँका कुल देवता, यहाँका थानी मण्डलका देवी देवता जुन पवित्र आत्मा गरेर आएका छन् तिनीहरूलाई तथास्तु गरेर आशीर्वाद दिनुहोला। कसैको टाउको दुखेको होला, कसैको खुट्टा दुखेको होला, कसैको ढाड दुखेको होला, त्यो कष्ट सबै हरण गरिदिनु होला। हे माता, हे दुर्गा, सबै यहाँ भक्तहरू जसरी ब्रह्माले कर्म गर्दै हुनुहुन्छ त्यो कर्मलाई पनि तथास्तु गरिदिनु होला। हे भगवान, हे नाग देवता, सबै सबै देवी देवताले कुलले सबैलाई आशीर्वाद दिनुहोला भन्दै म दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। गल्ती भए क्षमा गर्नुहोला। ओम जय दुर्गे माता।
दुर्गा शरणं दुर्गा शरणं, ओम दुर्गा शरणं दुर्गा शरणं, दुर्गा शरणं दुर्गा शरणं, ओम दुर्गा शरणं दुर्गा शरणं।
राजन वैराग्य मर्कट्य मसान र सच्चा तीन किसिमका वैराग्य हुन्छन्। यसलाई पनि हामी संक्षेपमा भनियो। राजन मा भने जो या भने छैन, जो छैन त्यही माया हो। अहिले देखिएको छ, केही क्षणमा हुँदैन, अहिले छ केही क्षणमा हुँदैन, त्यसलाई माया भनिन्छ। मा भने जो या भने छैन। भगवान कृष्णका परम मित्र बनेको सुदामा, कृष्णले देवीलाई माया देखाउनु भयो, ब्रह्मलाई माया देखाउनु भयो, शिवलाई माया देखाउनु भयो, तर सुदामाले गएर भन्नुभएछ, ओ कृष्णचन्द्र परमात्मा सारालाई माया देखाउनु, मलाई माया देखाउनुहोस् न भन्नुभयो। पर्ख बाबु पर्ख भन्नुभएको थियो, होइन एक दिन माया देखाउनु पर्यो, जात्रै भयो भनेर यसै बेला बिहानको भोजन पानी गरेर चटक्क सुत्नु भएको थियो। जुरुक्क आउनुभयो, हे सुदामा घुम्न जाऊँ भन्नुभएको थियो। गङ्गाको किनारमा जानुभयो खेल्दा खेल्दै पानी आयो, जमुना बढिन अलि माथि आउनु, फेरि जमुना बढिन अलि माथि आउनु, जाँदा जाँदा उता पहाड रहेछ, माथि जाने सम्भव भएन। सुदामालाई जमुनाले बगाएन। जब जमुनाले बगाइसकेपछि सर जानुभएको थियो। जाँदा जाँदै लौ न मेरो बाबा, लौ न मेरो आमा, लौ न कृष्ण, लौ न मुरारी भन्नुभएको थियो। कृष्ण त्यही मुसु मुसु हाँस्नु भएको, पानी पिउनु भयो, तल बग्नुभयो। कसो कसो गर्दा कसो कसो गर्दाखेरि च्याप्प ढुङ्गो समात्न पाउनु भएछ, उल्टै गर्नुभयो। उताबाट सिन्धु देशको राजा, राजा नभएको, अब को राजा हुने, म राजा म राजा झगडा भयो। अब त राजा पनि हुँदैनस्, म राजा पनि हुन्न। अनि त्यसपछि ऐरावत नाम गरेको हात्तीलाई दुबोको माला दियो। जसले हात्तीले माया लगाइदिन्छ त्यही राजा भन्दा सुदामालाई आएर लगाइदियो। किन र कसरी भन्दा हाम्रो देशको राजा अब कोही छैन, तपाईँ राजा हुनुभयो भनेर सुदामालाई राजा बनाइयो। विवाह भयो, दुई भाइ छोरा दुई छोरी भए, दुईटी छोरी भए। जब दुईटी छोरी भइसकेपछि अन्तरालमा रानीको मृत्यु भयो। राजा अत्यन्त रुन थाल्नुभयो, हाय प्यारी तिमी र म सँगै बस्ने उठ्ने सुत्ने प्रतिज्ञा गरेको छोडेर गयौ। गुरु गुरु रुनुभयो, मसान घाटमा लैयो, चितामा राखियो, दाहबत्ती दिएर अत्यन्त रुन थाल्नु भएको थियो। राजा रुन चाहिँ पर्दैन, यो देशको नियम, राजा मरे रानी, रानी मरे राजा सती जानुपर्ने भनेर एउटाले घोडामा एउटा, दुईटाले घोडामा, दुईटाले हातामा फेकेर उठाएर चितामाथि फ्याँक्न थाल्दा सुदामा बिउजिनु भयो। माया त्यही हो भन्नुभयो कृष्णले। अहिले न सुदामा न जमुनामा खेल्न गएको, न जमुना बढेकी, न सुदामालाई बगाएको, न राजाले पानी खाएको, न सुदामाको विवाह भएको, न राजा सुदामा राजा भएको, न रानी मरेको, न चितामाथि केही बोलेको, च्याट्ट फ्याँक्न लाग्दा केही पनि छैन हो। कृष्ण मन्द मन्द मुस्कुराउनु भएको त्यही माया हो। मायाको परिभाषा दिनुभयो। राजन गुरुको विषयमा मलाई बताउनुहोस् भन्दा गुरु त्यही तीन किसिमका हुन्छन्। शिक्षा गुरु, आज यो स्कुलमा पढो, भोलि अर्को स्कुलमा पढो, कलेजमा पढो, शिक्षा गुरु धेरै हुन सक्छन्। तर मन्त्र गुरु एउटा हुन्छ। एउटा पुरोहित पुरै अग्रे इच्छति इति पुरोहित घरमा पूजापाठ श्राद्ध आदि गर्ने पुरोहित गुरु हुनुभयो। मन्त्र गुरु भनेको एउटै हुन्छ। मन्त्र गुरु अत्यन्त कर्मवान, निष्ठावान भएको, तर्क वितर्क भएको, सरलता भावको यस्तो खालको गुरु बनाउनु पर्छ भनेर सारा बताउनु दत्तात्रेय नाम गरेका महाराजको 24वटा गुरु हुनुहुन्थ्यो। पृथ्वी वायु आकाशमा पुग्ने चन्द्रमा रवि कपोतो अजगरा सिन्धु कपोतो मधु गज मधु रिणो मिन पिङ्गल कुर कुर रोर भक कुमारी सरके सर्प कुर्ण नाभि सुपे सकृत। यसरी 24 प्रकारका गुरु बनाउनु। पृथ्वीबाट राजन तपाईँले के पाउनुभयो भने सोधेको खण्डमा पृथ्वीबाट मनुष्य जीवन पाइसकेपछि सधैँ परोपकारी बन्नु, गुणी बन्नु, पृथ्वीमा हिँडे पनि सही, खने पनि सही, केही नबोल्नु। आज अनि जीवनमा आइसकेपछि अर्पण तर्पण समर्पणको भाव राख्नु, कर्मवान रहनु, कीर्तिवान रहनु, सूर्य जस्तो प्रकाशवान रहनु, आफू कहिले पनि अचलित नहुनु, धैर्य रहनु भन्ने कुरा पृथ्वीबाट सिकेँ। अर्को कुरा वायुबाट मैले के सिकेँ भन्दा वायु जस्तो बनेर अरूलाई सधैँ शीतलता प्रदान गर्नु। यो टाढा, यो ईर्ष्या, यो डाहा, यो ईर्ष्या, अरूको निन्दा कहिले नगर्नु, सबैलाई समानुपातिक दृष्टिबाट हेर्नु। त्यसपछि गएर अरूको सङ्ग नराम्रोको सङ्गत गर्दै नगर्नु, खराब बानीलाई च्याट्ट छोडिदिनु र राम्रो बानी लिएर हिँड्नु, यो वायुबाट सिकेँ। राजन आकाशबाट के सिकेँ भन्दा आकाशबाट समदर्शी हुनु, शान्त स्वभाव रहनु, गम्भीरता रहनु, महान छ ठुलो छ कुनै कुराको आशा गर्दैन, कुनै कुरामा निन्दा पनि गर्दैन, अनि आत्तिनु मात्तिनु हस्किनु झस्किनु पनि गर्दैन, त्यो आकाशबाट सिकेँ। जलबाट के सिकेँ भन्दा नराम्रा कुरा जीवनमा आउँछन्, दुःखको कुरा आउँछन्, तर्क वितर्क आउँछन्, त्यसलाई शान्त स्वभावसँग निर्मल हुनु भन्ने कुरा मैले जलबाट सिकेँ। अग्निबाट म के सिकेँ भन्दा सबै प्लास पाए पनि ठिकै, पायस पाए पनि ठिकै। अघि यहाँहरूलाई म दृष्टान्त भनिसकेँ, खाने भोजनमा कसैलाई दुःख नदिनु, कसैलाई निन्दा नगर्नु, यसो भएछ उसो नभएछ नभन्नु, ट्याक्क थाला लिनु, भगवानलाई अर्पण गर्नु, जे छ त्यही खानु। यदि सब्जी बनाउँदा नुन आएको रहेनछ भने गुरु गुरु खानु के, अनि जसले पकाएको थाहा आफै त पाउँछ नि, तर केही पनि नभन्नु, जे पाए पनि ठिकै, अग्नि जस्तो हुनु भनेर अग्निबाट सिकेँ। चन्द्रमाबाट के सिकेँ भन्दा चन्द्रमाबाट पूर्ण छ चन्द्रमा, तर चन्द्रमा भनेको घट्ने र बढ्ने हो, कहिले घट्छन् कहिले बढ्छन्, यो जीवन पनि कहिले घट्ने कहिले बढ्ने हुन्छ, यसलाई चाहिँ म भनेर अहङ्कार लिनु हुँदो रहेनछ भन्ने कुरा चन्द्रमाबाट। सूर्यबाट मैले के सिकेँ भन्दा सूर्य बिहान उदाउँछ, अनेक किरणहरू हुन्छन्, त्यस्तै पनि यो जीवन उदाउँछ। कहिले सानो छोरो थियो, कहिले बाबा हुन्छ, कहिले दाइ हुन्छ, कहिले ससुरो सम्धि, अनेक किसिमको हुन्छ, अन्तिम अवस्थामा गएर विलीन हुन्छ। यो मोहम भनेर हुर्किनु पर्दो रहेनछ भन्ने कुरा मैले सूर्यबाट सिकेँ। परिवारबाट मैले के सिकेँ भन्दा साथी नलिकन कहिले नहिँड्नु, दाम्पत्य भई श्रीमान श्रीमती हिँड्नु, नत्र भने बाबा आमा दाजुभाइ इष्टमित्रसँग हिँड्नु, एक्लै कहिल्यै नहिँड्नु भन्ने कुरा मैले परिवारबाट सिकेँ। अनि अर्कालाई अति नगर्नु, अति सर्वत्र पर्छ, अति आसक्त भइयो भने त्यहाँ बिछोड हुनुपर्छ के। धनमा तुर्लोक्क भइयो भने त्यो धन आउँदैन, अति नै माया लाएर तुर्लोक्क भएको छ भने त्यो बिछोड हुनुपर्छ भन्ने कुरा मैले एकदम परिवारबाट सिकेँ। र मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानकी श्रीमती सीता र मर्यादा रामचन्द्र पुरुषोत्तम भगवान अत्यन्त घनिष्ठ गर्थे, चाँडै नै बिछोड हुन पर्यो भए भनेको कारणले गर्दा अनि अति कहिल्यै नगर्नु भन्ने कुरा मैले परेवाबाट सिकेँ। अजिङ्गरबाट के सिकेँ भन्दा सबैभन्दा पहिला ज्ञान चाहिँदो रहेछ। आफू थिम ज्ञान भएपछि आहाराको खोजीमा हिँड्नु पर्दो रहेनछ। यदि पहिला ज्ञान गर्नु, पढ्ने बेला फिल्म हेर्न जाने, पढ्ने बेला चाहिँ यता र उति नदीमा जाने, गीत गाउन जाने, अनि बाबा आमालाई किताब पढाइछु भन्ने गुर्लुक्क सोध्ने, पढ्ने बेला सुतियो भने कमाउने बेला पैसा आउँदैन, पहिला पढ्नु पर्दो रहेछ। आफ्नो खुट्टो आफैमा चढ्नु पर्दो रहेछ, आफ्नो खुट्टो आफैमा टेक्नु पर्दो रहेछ। अनि विद्या भएपछि अथवा आफूमा निर्भर भएपछि आहार आफै आउँदो रहेछ भन्ने कुरा अजिङ्गरबाट सिकेँ। समुद्रबाट मैले के सिकेँ भन्दा समुद्र जस्तो शान्त रहनु।